न्युयोर्क गएर प्रधानमन्त्रीज्यूले संयुक्त राष्ट्र सङ्घीय महासभामा, जनरल एसेम्ब्लीमा नेपालको इज्जत र प्रतिष्ठालाई सगरमाथाको उचाइमा पुग्ने गरी आफ्नो प्रेजेन्टेसन गर्नुभयो। त्यसले हाम्रो ग्लोबल रेपुटेसन वात्तै माथि उठ्यो। यो सुखद कुरा हो। त्यस लगत्तै Belt and Road Initiative BRI अन्तर्गत नेपाललाई 9 अर्बभन्दा बढी सहयोग अनुदान दिलाउने गरी उहाँले चीनको सफलतापूर्वक भिजिट गर्नुभयो। यसबाट इन्डो वेस्ट आगो हो। म तपाईँलाई के भन्छु भने म धेरै हदसम्म भल्तियरवादी मान्छे। उहाँ सम्मानित भएर आउनुहोस् यो 8 बजी। भगवानको अदालतमा सबै कुरा खातापातामा लेखिएको छ। अमेरिकन राष्ट्रपति जोन एफ केनेडी जो 1965मा मारिनु भएको थियो, उहाँले एउटा कुरा भन्नुभएको थियो, पाखण्डी मान्छेहरूले आफ्नो चरित्रलाई कछुवाले खोलमा आफ्नो शरीर लुकाए झैँ लुकाउँछन्। व्यक्ति हत्या नगरौँ। मलाई उनीहरूले कुखुरा पनि काट्न नसक्ने मान्छे भन्थ्यो। महेश बस्नेतज्यू भनेको युवा पुस्ताको आइकन हो। उहाँ बहादुरीपूर्वक लड्नुहुन्छ, बोल्नुहुन्छ। महेश बस्नेतजीको राजनीति भनेको धूमकेतु जस्तो झिलिक्क देखेर मिलिक्क हराउने होइन। दुई युवा सङ्घको केन्द्रीय सदस्य थिए त्यतिखेर, उहाँ त्यसको जिल्ला अध्यक्ष हुनुहुन्थ्यो। उहाँको भविष्य उज्जवल छ। अखबारमा आएका छन्, मिडियाबाजी भएको छ, विभिन्न न्युज पोर्टलहरूमा यस ढङ्गको अतिरञ्जित अनुचित समाचारहरू जताततै छाएको अवस्था छ। अब मेरो विचारमा सम्माननीय राष्ट्रपतिको भूमिकामा दुई दुई कार्यकाल सफलतापूर्वक निर्वाह गरिसक्नु भएकी विद्यादेवी भण्डारीज्यू आफूले पार्टी अध्यक्ष हुने चाहना गरेको गठबन्धनले स्वीकार गरिरहेको अवस्था छ। इन्डो वेस्ट आगो भएको कुरा हामीलाई थाहा छ। आरजु म्याडमलाई टेकाउनु छ, त्यसकारण यो सरकारको विकल्पमा शेरबहादुर राईले जाँदैनन्। उनी प्रचण्डको हातमा कमान्ड सुम्पिने कुनै पनि हालतमा चाहँदैनन्। उहाँको नेतृत्वमै एउटै क्याबिनेटमा आरजु म्याडमलाई परराष्ट्र मन्त्रीको रूपमा कन्टिन्युटी दिन नसकिने अवस्थामा व्यवस्थामा शेरबहादुर देउवा छन्। गगन थापाले त अमेरिकी सेना आउँदैन, यदि एमसिसी पास भएर अमेरिकी सेना आयो भने सुँगुरको पाठो भिराइदिनु, चार पाटा मोडिदिनु, थानकोट कटाइदिनु भनेर सदनमै छाती फटाएको। तर तपाईँले एउटा कारुणिक दृश्य देख्नुभयो कि एमसिसी नेपाल आयो, त्यसपछि उसले ब्यान्ड पनि बजायो। अमेरिकी सेना नेपालमा कमल दाहाल प्रचण्डको पालामा आइसकेको छ। त्यतिखेर गगन थापा पनि साझेदारीमा हुनुहुन्थ्यो। क्यान्सर रोगीको नक्कली कागज बनाएका छन् र त्यो आधारमा उनले न्यायिक उन्मुक्ति लिएका छन्। उनी हिरासत मुक्त भएका छन् र मेडिकल काउन्सिलमा उजुरी पर्दैछ, छानबिन हुँदैछ।
स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
Thank you so much, धन्यवाद।